कमल गाउँले होइन नि टाढाको, मान्छे राम्रो स्वर रहेछ पाडाको, बल्ल पर्यो निर्माया, बल्ल पर्यो निर्माया माकुरी जालैमा। कमेडी किङ नै आएर होला यत्रो धेरै क्यामेरा तेर्स्याएका होइन साथीहरूले। लगाऊ लगाऊ, अहिले देशै कमेडीमा चलिरहेछ। खिच्न त पर्यो नि, सर्लक्कै खिच ल, पोज दिउँ ल, ल खिच। अर्को यो केटी पोन्ज है, अर्को पोन्ज पनि यो, यसलाई डग पोज भन्छ अङ्ग्रेजीमा। ए कुर्ची ठुलोबाट मान्छे भएर होला होइन, ठिक छ, कुर्ची ल्याएर दिएला। हेर्नुहोस् कत्रो सम्मान छ तुलसीपुरमा हामीलाई होइन। मेरी भाषा को कोहीले हेर्नुहुन्छ? म त आज त तुलसीपुरमा बिहा गर्न आएको त। ल हेर न ती केटाहरू फेरि बाहिर निस्केका र अलग अलग बसेका छौ, छाउपडीमा गएर बस, छाउपडी पनि बन्द भइसक्यो, अगाडि आऊ। सबैले मलाई तँ हराइस् भने कसरी खोज्ने भनेर भन्छन्। फोटो पुरै खिचौँ त हजुर, पासपोर्ट साइजको होइन, सर्लक्क खिचौँ। ए यस्तो पनि खिचौँ। म ट्राफिकको काम पनि गर्छु क्या हजुर, यसरी नै खिचौँ। अनि पुरै खिच्न परेन, हरायो भने खोज्न परेन, ल यसरी नै खिचौँ। कस्तो हाँस्या होलान् सासू ससुराज्यूहरू। ए सासू दाँत त खसेछ त, दसैँमा मासु केले खान्छौ कुनी? अब गीत गाउँदा गाउँदै गीत गाउने कुराकै रहस्य खोल्न आएको। अहिले भर्खरै हाम्रा सबै गीत गाउने कलाकारहरूले गीत प्रस्तुत गर्नुभयो कि म पनि गीत प्रस्तुत गर्छु का। अब फिल्ममा गीत गाउने कलाकार नि यही छन्, फिल्ममा अभिनय गर्ने कलाकार नि यही छन्, फिल्म डुबेर सर्लक्कै घर घनेरी भएका कलाकार पनि यही छन्। कस्ता गीत गाउँछन् यिनीहरूले थाहा छ? गाला रातै अरे, गालामा 85वटा डन्डीफोर भयो कि केटी ल्याएर नचाएर गाला रातै। अचम्म लाउँदो विदेश छ बा, अनि फिल्म डुब्दैन। हाम्रो भाषामा त कस्ता गीत गाइन्छ, त्यस्ता जस्ता केटी देखो त्यस्तै गीत। ए अलि यता आउन, के त्यहाँ अँगालो हाले भन्नु परेको छ दिउँसै? हामी पनि त त्यस्तै हो नि यार, हामीलाई झन् सनक चढाउने यार। गाला रातै गाला रातै गीत गाएर डन्डी फोऱ्यो भयो केटीलाई नचाहेर गीत फिल्म चल्छ। हामी त गाला कालै गाला कालै गाला कालै हुन्छ नि। ठोक न यार, ठोक्नेहरूले के हेरेको छौ यार, बाजा साजा यसो होस् न यार, यस्तो मजाको गीत गाइरहेको छु, कहाँ पऱ्यो यसरी बाख्रे बुढीको सन्तान हेरे जसरी हेर्छ नि त बा। गाला कालै गाला कालै गाला कालै, बल्ल कम्मर मर्क्यो। गाला कालै गाला कालै गाला कालै, लुतोले हो कि खटिराले हो कि हो सानीको गाला कालै, है लुतोले हो कि खटिराले हो कि यो सानीको गाला कालै। कस्तो लाग्यो? अझ अर्को खतरा 2020मा थनौटरको गीत गाइन्छु मैले। भर्खर आउँदाखेरि यो तुलसीपुरको चोकमा एउटा झ्यापुल्टे खैरेले के गर्दो रहेछ गिटार बजाएर, हेलो डार्लिङ। यसमा त मादल बजाउनु मिल्दैन है, मादलको बेइज्जत गर्नुहुन्न। Hello darling I love you. ल 2020मा झोले खैरे आएर पसलमा पसेर केही खाला भनेको त चोकामा बसेर आफैले माग्दै अङ्ग्रेजीमा गीत ठोक्दै खाँदै अर्को रहेछ। म पनि नेपाली हो छोरो, के गरौँ, मलाई लोकगीत आउँदैन र राजु ढकालले मात्र लोकगीत गाउँछन्, हामी गाउँदैनौँ। कस्तो कुरा यार, मैले पनि कस्तो गीत गाइदिएँ भने hello darling I love you भन्नु गरे। अब मादल बजाउनु मिल्छ है त, तयार तम तयार अवस्था हुनुहोस्। ए hello darling I love you I love you I love you I love you, A I love you मा I love you I love you Maya I love you I love you मा I love you I love you Maya I love you I love you. यस्तो तरिकाले गीत गाइदिएको। अनि यो तुलसीपुरमा एउटा दुइटा यसो जोक पनि दिउँ होइन, डार्लिङहरू तात्ने खालका यसो जोक भन्छु। अब जोक होइन कि अब एउटा सायरी भन्छु, सबैले वा वा भन्नुपर्छ है। हस् भनौँ, हस् भने सबैले एकैचोटि हस् भनौँ। यो हो नि तरिका गाँठे। अलिअलि जाडो पनि छ होइन।
यो जाडोमा चियाले मुख डाम्न सकिन, हल्का जाडो थियो तर काम्न सकिन। कान्छी तिमी काम्न सकिनौ? काम होला, केही टेन्सन लिनु पर्दैन, काम होला। यो जाडोमा चियाले मुख डाम्न सकिन, हल्का जाडो थियो तर काम्न सकिन। जन्मदानी कति राम्री जन्मिएकी रहेछ तुलसीपुरे, त्यसलाई देखेर त मन थाम्न सकिन। वाह दिउँ न यार, या म डार्लिङ म कस्तो मजाले वाह वाह पो भन्छन् त। अनि अहिले आएर फेसबुकको जमाना छ कि हजुर, हेत्तेरी अतिथि आउनु अझ भ्याराइन्छ। फेसबुकको जमाना छ कि हजुर, हेर्नुहोस् फेसबुकले यति बिगारेको छ। अहिले हाम्रो कमल गाउँले सरले पनि भन्नुभयो, अहिलेको त्यो उद्घोषिका बहिनीले पनि बुढा बिग्रेको र बुढी बिग्रेको गीत गाउनुला, मलाई एकदम चित्त पऱ्यो। हेर्नुहोस् फेसबुक यता कोसँग कुरा गरेको छ बुढीले थाहा छैन, कुन खलासीसँग हो कि कोसँग हो, ठ्यास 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 अरे फेसबुक चलाइछ ल्याएर दिदी तिमीले त्यहाँ किन फेसबुक खोलेको फेरि? यता फेरि बाउ बसेर ठ्यास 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 अरे फेसबुक चलाएको। बिचमा छोराले होमवर्क कसरी गर्नु ल भनौँ त, बिचमा छोराले होमवर्क कसरी गर्नु? मलाई भर्खरै एउटीले रिक्वेस्ट पठाएर ओके तुलसीपुरमा आउनुहोस् भनेको मान्छे लम्मै हराइ गाँठे। ल हेर्नुहोस् त्यस्तो पनि हुन्छ। त्यसैले फेसबुकमा लाएको माया फेसबुकमै हरायो, तिम्रो पिरतीले मलाई पागल जस्तै गरायो, कतै यही बाटोमा छौ कि भनी आँखा झिमी झिमी, यही भिडमा त छैनौ भन्न त गौ तिमी, यही भिडमा त छैनौ भन त गौ तिमी।
तेरो बाउ।
मेरो बाउ अरे, मेरो बाउ भने पनि ठिकै छ, तेरो बाउ रहन्छ ठिक छ, मेरो त बाउ छैन, बतासे जन्मे होइन क्या। यस्तो तेरो बाउ र तेरो बाउ अरे कोरे कोरे एकचोटि भनौँ त।
तेरो हजुरबाउ।
ले बाउलाई छोडिसकेपछि हजुरबाउलाई पनि छुनु पर्ने। आम्मामामामामा बसेरै कुराकानी गरौँ न के भएर होइन, कुर्सी पनि यतै छ। अब यो ढाडको पनि अलिक बिमारी छु कि म, एकैछिन बसेर कुरा गरौँ है। या अच्छा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आजकलका केटाहरूलाई केटी नभई नहुने, तर केटा केटीहरूलाई पनि केटाको जमात हुँदैन हुने। हे परमेश्वर महादेव।
ओइ पाचा, अर्काको ढाडमा पार्ने, आज तिम्रो राम्रै मूल्याङ्कन हुन्छ है सापट्टि।
अनि कुकुर तिहारमा लगाइदिएको माला त अहिलेसम्म लाछस् त।
कसलाई तिमीले कसलाई कुकुर तिहार? कस्तो कुकुर तिहार हेर न, मान्छेको मान इज्जत सम्मान छुट्टै छ। सबैलाई नमस्कार।
ए तपाईँ कलाकार हो,
हो
ठुलै कलाकार हो।
हो,
अब बस्नुहोस् बस्नुहोस् ल बस्नुहोस्, अनि बस्नुहोस् यहाँ छिरिङ लाएर बस्नुहोस्, झोला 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 उता राखेर बस्नुहोस् न, झोला झोला बस्नुहोस्।
बल्ल बुढो लाइनमा आयो। धन्यवाद।
हाम्रो अतिथि देवो भव क्या हजुर,
तुलसीपुरमा सम्मान बुढोले सम्मान।
पुरै छैन सम्मान, बस बस बस।
धन्यवाद धन्यवाद धन्यवाद।
गाउँदेखि त केन्द्रसम्म अहिले पनि कुर्सी तान्छन्, थाहा छ नि बा, हो कि होइन? हो भने सबैले एकचोटि जोरदार ताली दिउँ।
तिमी उता जाऊ, तिमी उता जाऊ।
अब मेरो पुगिहाल्यो, म त यतै बस्छु नि। ल
सबैलाई नमस्कार गर्न चाहे मैले। मलाई को कोले चिन्नुहुन्छ हात उठाउनुहोस्।
मैले चिन्छु,
तिमीलाई भनेको छु मैले, तिमीलाई भनेको छु।
अब मैले चिन्छु भन्न नपाउनु।
सबैले मलाई भन्छन् तरकारी सङ्घको अध्यक्ष।
3 महिने
तिमी किन डिस्टर्ब गर्छौ है सापट्टि? तिम्रो मूल्याङ्कन हुन्छ आज।
ए मूल्याङ्कन भएको मैले देखिसकेको छु कि परिस्थितिलाई बुझ क्या घिरौँले। तँलाई 3 महिने कसरी भन्छन् भने असार साउन र भदौमा मात्रै घिरौलो फल्ने हो, अरू बेला त सुकेर तुर्लुङ्गै थाक्रामा झुन्डिने मात्रै हो। त्यो
मेरो बेइज्जत गर्छौ त यहाँ तुलसीपुरमा आफ्नै ठाउँ हो।
तेरो ठाउँ भयो भने तँ जन्मेको ठाउँ भने मेरो त ससुराली हो नि घाँटी।
कसरी ससुराली हुन्छ तिम्रो? कसरी ससुराली हुन्छ?
अनि हिजो एउटीसँग भेटाइदिएको होइन त।
अहिले जे पाइँदैन भन है। सम्पूर्ण आदरणीय आदरणीय भन्दै थिएँ, उता गर्लफ्रेन्ड पनि हारिछिन्। तिमीलाई आदरणीय होइन, I love you, बुझ्यौ? सम्पूर्ण आदरणीय टिकट काटेर आउनुहुने दर्शकहरू नमस्ते गर्न चाहे र टिकट नकाटेर आउने दर्शकलाई त यही नमस्कार। हाम्रो यत्रो उद्योग वाणिज्य सङ्घलाई घाट लाग्दैन?
बाबु तेरो टिकट देखा त सुकुम्बासी।
के भने फेरि?
आफै फेरि यहाँ घुस्छ अनि त्यसपछि टिकट काटेर नकाटेकोलाई फोकट लाल।
यहाँ
बाउ बाउ अग्लो छ।
मेरो बेइज्जत नगर, यहाँ कस्तो आफ्नै ठाउँ
ए तेरो त इज्जत है, तिन बोरा इज्जत छैन तेरो।
हो। होइन, इज्जत पनि बोरामा गनिन्छ र भने कस्तो।
अब मानव पाथीले भरेर हाल्दा बोरै हाल्नु त पऱ्यो नि,
होइन, तिमीले मेरो यहाँ के गर्न लाग्यो?
केही गरे होइन, इज्जत दिइराखेको छ।
अनि यस्तो इज्जत हुन्छ कि बेइज्जत हुन्छ?
एकदम इज्जत छ बाबु। ए भयो भन्नै भुलेको छु, यो त विकास प्रेमी मान्छे पनि हो। तुलसीपुरमा सबभन्दा ठुलो हस्पिटल कसले बनाएको अरे?
मनोज भाइ पनि आएर छ नि, फोटो हो?
भन न भन।
ए भिडियो कसको मोबाइल हो?
ए वे मोबाइल सोबाइलतिर विकास प्रेमी भनेर झन् आफ्नो भतिजालाई ठुलो बनाइदिनु भन।
के भन्यो? I am Vikas Premi, I am Giraula Prasad.
यस तुलसीपुरमा त्यो के अरे त्यो नर्सिङ पढ्ने कलेजलाई के भन्छ अरे? नर्सिङ त्यो होइन, कन्डम होम हो।
Nursing home के नर्सिङ होम के भन्यो? यहाँ कत्रा कत्रा मान्छे आउनु भएको छ, अलिक बेच
ओ भिजिट नेपाल 2020लाई चाहिन्न त्यो? चाहिन्छ नि।
जे पाए त्यही नबोल नि त त्यो।
ल ल त्यसले त्यो नर्सिङ होम खोलेको कसले गर्दा अरे?
मैले गर्दा,
अनि यो तुलसीपुरमा दुई लाइनको बाटो काइदाको बनेको छ, कसले गर्दा अरे?
मैले गर्दा,
अनि यो तुलसीपुर चोक कहाँ एउटी भुसिया कुकुरले छवटा छाउरा पाइथी, कसले गर्दा?
मैले गर्दा।
यस यो हो नि कुरो।
ए त्यो
त्यसै मैले तिहारको माला अहिलेसम्म फाले छैन भनेको छु
काका, त्यो चाहिँ अलिकति होइन कि त्यो अलिकति जिब्रो लडबड्यो क्या, मूल्याङ्कन गर न, त्यो बुझेर मूल्याङ्कन गर न।
है। ए हो, मूल्याङ्कन हुन्छ। हस् हस् हस्, परिस्थितिलाई बुझ्न पर्छ क्या घिरौले।
एउटा
अब गीत गाउँ कि घिरौले?
कहिलेदेखि गायक भयो तिमी?
गायक त म पहिल्यैदेखि रातो टिका निधारमा टलक्कै टल्कियो गाइदिए।
इस भयो। वाह, त्यत्रा गायकहरू आउनु भएको छ, सम्मान गर्नु पऱ्यो नि सबैलाई। नमस्कार टिका दिदी, राजु दाई, सबैलाई, कमल दाई।
यो राजु ढकाल भनेको भोट माग्न आयो होला नि, अर्कोचोटि अध्यक्ष उठ्ने कि थाहा छैन।
के
पोखरा त भारी मतले जितेर आएका नि, हेर्नु मक्ख परेका फेरि।
आफ्नो यहाँ कमल दाई हुनुहुन्छ, अलिक विचार गर है फेरि।
कमल दाइ त मेरो साखै जेठान भन्न नमिल्ने।
कसरी जेठान हुन्छ तिम्रो?
ए होइन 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 होइन, अब म गीत गाउँछु तैँले सुन।
होइन
रातो टिका निधारमा हेर्नुहोस् कसरी गीत गाउँछन् अहिले हाम्रो बाबुबाजे कपाल हेती बाले रातो टिकाले छोराले रातो टिका निधारमा टलक्कै टल्कियो भरे ट्याक्क टिका लगाइदिन्थ्यो। कति राम्रो गीतले कस्तो राम्रो मोड लिन्थ्यो नि।
अनि यता छैन,
अहिले उठ्दैन, म नाचेरै गाउँछु। अहिले उठ्दैन।
अनि मैले लगाउने
अहिले रातो टिका निधारमा कस्तो छ, एकदम छोटा कपडा लगाएका तरुनी। अनि त्यसपछि तरुणले गीत गाउँदा के अरे, रातो टिका निधारमा टलक्कै टल्कियो। निधारमा लाउने रातो टिका यहाँ ल हेर्नुहोस् है कस्तो छ, रातो टिका निधारमा टलक्कै टल्कियो। उता फेरि हिरो मक्ख पऱ्यो गर्छ त फेरि आमामामामा। अब रातो टिका निधारमा टलक्कै टल्कियो त यहाँ ल रातो टिका त यहाँ सल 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 सलक्कै लाग्यो। जमरा कहाँ लाउने होला यता?
काका।
जमरा लाउने त ठाउँै छैन।
काका, तिमीले रातो टिका दिएर कुरा गर्ने बित्तिकै मलाई अपर झट पीडा भयो काका,
भयो भयो त ढल्छस् कि बाउ?
अपर झट पीडा भयो
भयो भयो भयो।
काका, पीडा भयो,
होइन यो भैँसी कराएको कि राँगो कराएको? अब ल
चित्त दुख्यो मेरो काका, मूल्याङ्कन कसैले गरेन
कसरी दुख्यो बाबु? अब
काका, मलाई बचाउ काका।
के अरे बाबु? अच्छा अच्छा ओ तँलाई कसले बिगार्यो यसरी? अब बाबु कसले बिगार्यो?
काका, हिजो मात्रै लप्पर लप्पर जस्तो थियो है, अहिले त गर्लफ्रेन्डले I hate you रे।
हेडै भनिदिए कि?
I hate you रे।
I hate master you भनिदिएका त हुन्छ नि, फेरि हेड मात्रै भनिन्छ, मास्टर थपिन त। कुन चाहिँ रति थियो देख्नु पाए त मैले पनि राम्रै हुन्थ्यो। खोइ कुन चाहिँ?
ऊ त्यहाँ काका, ऊ
के बाबु तुलसीपुरमा आएर जसलाई पायो त्यसलाई जिस्काउनु पाइन्छ? हिजो दाङमा गयो, घोराइमा गयो त्यही भन्छ, आज तुलसीपुरमा आउँछ त्यही भन्छ, धादिङ जान्छ उही भन्छ, जहाँ गए पनि उसलाई मन पराएको छु, उसलाई मन पराएको छु, जहाँ गएर पनि त्यसरी मन पराउनु पाइन्छ? हाम्रो नेपाली चेलीहरूको इज्जत छैन। जहाँ गए पनि उसलाई देख्यो भने मनै पराए, त्यसलाई देख्यो भने मनै पराए। अहिले कुन दाइले एउटाले त्यो भैँसीले राँगो खोजेछ, त्यो भैँसीलाई देखेर नि मनै पराए अरे। त्यस्तो पनि हुन्छ, जसलाई देख्यो त्यसैलाई मन पराए, जहाँ गयो त्यही बोल्न पाइन्छ।
तिमीले गर्न खोजेको के हो?
मैले न्यु खोजे हो तसँग।
हँ?
हाम्रा नेपाली चेलीबेटीहरूलाई जहाँ गए पनि त्यो मेरी त्यो मेरी भनेर इज्जत फाल्न पाइन्छ?
तिमीसँग बोल्नु छैन मलाई।
नबोल।
अब म जान्छु।
कहाँ जान्छस्?
अब जान्छु म।
ल जा।
अब विदेश जान्छु।
विदेश होइन, यहाँ दुनियाँले हस्तक्षेप गरेका छन् हामीलाई। सीमा जोगाउन जा, यतिको युवा भएर विदेशमा जान्छस्, ढुङ्गा फुटाउँछस्, गर्मीमा पसिना झार्छस्।
म जान्छु।
विदेशमा होइन जान्छस् भने सीमा जोगाउन जा, नत्र भने यही भएर बसेर ढुँडो खाएर बस।
ल म सीमा जोगाउने जान्छु काका, जान्छु।
सीमा जोगाउन जान्छस्, राम्रो विचार।
ल
ल गर्भवती भएस्,
के भने त्यस्तो?
फेरि यसो ढोगन 5वटा छोरा पाएस्।
इस पाउँछु छोरा, म छोरी पाउँछु म त।
ल पाइ त नि पाइ, छोरी पाइ, जा जा।
ल गएँ,
ल बाउ गिरौले जा है बाउ।
बाई काका।
गिरौले त सीमाको रक्षा गर्नु गएको थिएँ, म चाहिँ कहाँ जाने होला? दुनियाँले दाजुभाइ दाजुभाइ झगडा गर्छ नि एक बित्ता जमिनको लागि, उहाँ 100 रोपनी जग्गा दुनियाँले खाइदिइसके, सीमामा कसैको वास्ता छैन होइन। पहिला बलभद्र शक्ति थापा, पहिला हाम्रा पुर्खालीहरूले कति दुःख गरे हाम्रो सीमा जोगाइदिए। अहिले हाम्रो छोरा नातिलाई सीमा चाहिएन होइन, विदेशमा गएर पसिना मात्रै चुहाउनु पर्यो होइन। अब बलभद्र शक्ति थापाको पालाका खुकुरीलाई निकालेर धार लाउने बेला आइसकेको छ, त्यो खुकुरीलाई धार लाउने हो अब।
काका यता हेर, अब जोगाउनु जाँदैछु म सीमा।
आहा, कत्रो ठुलो विचार घिरौले तेरो, मलाई त एकदम खुसी लाग्यो त।
कसैले मूल्याङ्कन नगरेको मात्रै हो काका मलाई। म आजदेखि यो सीमा जोगाउनलाई सम्पूर्ण यहाँका युवालाई लैजान्छु।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। यो राष्ट्रप्रेमी भावनाले ओतप्रोत भएको यो कमेडी प्रदर्शनका लागि मेरि बासैको टिमलाई धेरै धेरै धन्यवाद छ। जोरदार ताली बजाएर सम्मान गर्नुहोस्।